तपाईँको हातमा त घाउहरू पनि छ भन्नुभएको थियो, छोराले खुकुरीले हानेर।
छ नि, यहाँ काटेको छ, दागै छ। यहाँ कुकरले हानेर कति 4-5 घन्टा त बिहोस भयो। पछि कसरी होसमा आएछ र अनि पानी पनि रहन्छ, पानी लिएर खाएँ अलिअलि। कति पिरा खप्यो खप्यो, कति हान्यो हान्यो हान्न त।
आफ्नै छोराले आफैलाई हान्यो, कान्छोले हानेको, कान्छो छोरा होइन,
हजुर, कान्छै भन्नु नभए कान्छो त बितेको माइला हो, माइलो हो, अनि कान्छै भन्ने गरेको छ।
माइला हो चाहिँ। नमस्ते हजुर,
नमस्कार बाबु, नमस्कार।
काम गर्दै हुनुहुन्छ है?
काम गर्दैछु बाबु, के गर्नु अब, काम गर्नु परिहाल्यो।
हजुर, तपाईँ क्याटरिङमा काम गर्नुहुन्छ अहिले है? क्याटरिङमा काम गर्नुहुन्छ।
हजुर, कहिले काहीँ हुन्छ बाबु।
अब उहाँहरूले माझ्नुभएको भाँडाहरू चाहिँ यहाँ छ है। यसरी चाहिँ भाँडाहरू माझिसक्नु भएको छ उहाँले। कस्तो छ आमा तपाईँलाई अहिले?
यस्तै त हो नि बाबु, के गर्नु अब, जुठा भाँडा मोल्ने बस्ने, काम पाउँदैन, कहिले काहीँ हुन्छ यस्तो भाँडासाँडा माझ्ने, त्यही गरेर यसो जिन्दगी बिताइराखेको छु।
अनि छोरा उता राखेर खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ?
म त धेरै खुसी छु बाबु, खुसी छु।
खुसी हुनुहुन्छ है।
तपाईँहरूले त्यहाँसम्म पुर्याइदिनु भयो, मलाई धेरै खुसी छु बाबु।
अब यो अलि माझ्नु त धेरै भाँडा माझिसक्नुभएको छ, एकछिन बसेर कुरा गर्ने हो कि है?
हुन्थ्यो हुन त
क्याटरिङमा काम गर्नुहुन्छ तपाईँ होइन?
हजुर, कहिले काहीँ हुन्छ, सधैँ हुँदैन। हेर्नुहोस् अब सिजनमा कोही कोही बेला कहिले काहीँ पाइन्छ, यसो बोलाउनुहुन्छ मान्छे नपुग्दा, त्यही हो।
हजुर हजुर हजुर।
अरू त के काम पाउनु छ र, हामीले केही रोजगार छैन।
तपाईँ शुभ नाम भनिदिनु न एकचोटि।
मेरो नाम भुवन कुमारी बस्नेत।
तपाईँले यसरी भाँडा माझ्नेदेखि लिएर अर्काको लुगा धुनेदेखि लिएर कहिले साग बार्न जानेदेखि लिएर हरेक कामहरू गरेर तपाईँले छोरालाई हुर्काउनु भएको होइन?
हजुर हजुर, गरेँ मैले तरकारी बारीतिर नि काम गरेँ।
हजुर।
तरकारी बारीमा पनि टुक्रुक्क बसेर गर्नुपर्ने, आफूलाई अलि रोगले समस्या, जस्तै युरिक एसिड छ, थाइरोइड छ, प्रेसर छ होइन। अब यो ढाडहरू पनि भाँचेको छ, अनि त्यही भएर यो मेरो एउटा हातले नि अलिक काम गर्दैन, अलिक गाह्रो हुने।
हजुर हजुर।
हिजो एउटा ज्यामी काम आएर त्यतै सक्छु कि भनेर गएको, त्यो माल सिमेन्ट बोक्दा बोक्दै यो हातै दुखेर म त रुनु न आफ्नो रुँदै काम गरेँ। बेलुका गएँ धेरै ज्यान दुख्यो, के गर्ने अब, खानु परेछ।
हामी यता बसेर कुरा गरौँ न त, आउनुहोस् त।
हस्, छैन अब के
काम छ अझै तपाईँको? छैन है? अब यो माझिसक्नु भएछ भाँडाहरू चाहिँ उहाँले।
खाना सुरु भएको छैन अहिले, पछाडि हुन्छ।
ए अब माझेको माझै हो तपाईँ?
माझेको माझै हो। बेलुका बिहान 6 बजी आयो, बेलुका 2 बजीसम्म हुन्छ।
कति घन्टा माझ्नुपर्छ भाँडा?
अब धेरै ठुलो पार्टी भएको बेला, अब सानो थोरै हुँदा चाहिँ।
ए हजुर, आज के को पार्टी रहेछ यहाँनिर?
आज चाहिँ यो संस्थाको कि ब्याङ्कतिरको मिटिङ रहेछ, त्यही हो।
ए मिटिङ रहेछ। हजुर, भनेपछि धेरै मान्छे छैनन् होला।
हजुर, 250 जना हुनुहुन्छ।
250जना। अब त्यो 250जनाको भाँडा तपाईँले माझ्नुहुन्छ?
हजुर, माछा हामी 3 जना बस्छौँ यहाँ।
3जना हुनुहुन्छ तपाईँहरू है।
हजुर
अनि अरू दुईवटा दिदी त अब कुरा गर्न खोज्नु भएन है, उहाँहरू कुरा गर्नुहुन्छ भने त म कुरा गर्छु उहाँहरूसँग है।
हजुर हजुर।
अनि कति दिन्छ दिदी एक दिनको?
जम्मा 700 दिन्छ बाबु, के गर्ने, 700 त्यो पनि महिना दिनै कुर्नुपर्छ।
700 रुपियाँ।
आज एक दिन काम गऱ्यो भने महिना दिन पछाडि मात्रै हो 700 पैसा पाउने।
नत्र आउँदैन, आजै आउँदैन आज काम।
आज आउँदैन, महिना दिनै कुर्नुपर्छ।
ओहो
एक दिन काम गऱ्यो, आज जुन 15 गते भयो नि, अर्को 15 गते आउने मात्रै हो।
हजुर हजुर हजुर।
त्यतिखेरसम्म कुर्नै पर्छ, अनि के गर्ने।
मलाई नभेटे भए के गर्नुहुन्थ्यो जिन्दगीमा, अलिकति बताउनु न।
तपाईँलाई नभेटे भए त म के गर्ने के गर्ने, धेरै पीडितमै थिएँ नि यहाँ। के गर्ने अब, आफ्नो उपाय छैन, के गर्ने भन्ने कुरा दिमागले मेरो काम गर्न छोडिसकेको थिएँ।
हजुर
तपाईँलाई भेटाएँ, भावी पल्टिनु भयो मेरो, धेरै धेरै धन्यवाद दिन्छु। यतिसम्म गरिदिनु भयो तपाईँले, यत्तिकै गरेर यस्तै गरेर तपाईँ ठुलो मान्छे बन्नुभएको होइन, ठुलै मान्छे बन्नु।
हजुर। म तपाईँलाई एउटा नम्बर दिन्छु तपाईँको छोराको लागि। सुधार केन्द्र त लगियो होइन, अब मानसिक औषधि पनि खाइरहेछ उसले, मानसिक हस्पिटलको औषधिहरू पनि खाइरहेछ, हस्पिटलको कागजहरू अस्ति हामीले दियौँ होइन।
हजुर
अब एकचोटि मानसिक हस्पिटललाई फेरि एकचोटि चेकअप गर्नुपर्ने भन्ने कुरा गर्नुभएको छ उहाँहरूले, सायद गर्नु पनि भयो होला, ब्लडहरू यताउता स्याम्पलहरू सबै लिएर जानुभएको छ, डक्टरहरू पनि आउनुभयो होला त्यहाँनिर भाइलाई हेर्नलाई। र अब त्यहाँ राखिसकेपछि केही महिना त्यहाँ राखौँ होइन, केही महिनापछि चाहिँ छोरालाई फ्रीमा है, अहिले त हामीले पैसा तिरिसक्यौँ नि त त्यहाँ होइन, पैसा तिरिसक्यौँ, फ्रीमा राख्ने ठाउँ मैले भेटेको छु।
हजुर हजुर, त पैसा गइसक्यो।
मलाई एउटा सरले म्यासेज गर्नुभएको छ, सर म फ्रीमा राखिदिन्छु तपाईँको छोरालाई, यस्तो छ, उहाँको आमाको अवस्था यस्तो रहेछ भनेर भन्नुभयो है। र उहाँको नम्बर पनि म तपाईँलाई अहिले दिन्छु है, नम्बर पनि दिन्छु, नम्बरमा फोन पनि गर्नुहोला। त्यसपछि उहाँले तपाईँको छोरालाई फ्रीमा राखिदिनुहुन्छ। त्यो भएपछि त खुसी हुनुहुन्छ नि तपाईँ, धेरै खुसी हुनुहुन्छ है श्रीमान।
धेरै खुसी छु आफू। अब महिना महिनामा कसरी पैसा तिर्ने मैले, अब तपाईँहरूले पनि सबै तपाईँहरूले सहयोग गरेर मैले कसरी भन्ने, अब आफ्नो कमाइ छैन, काम छैन, कहाँबाट अब म घोप्टिँदैन।
हजुर, ल यता बस्नु आउनुहोस् आमा। त्यो पानी कहिलेकाहीँ घोप्टेला है, तपाईँहरू हिँड्दाखेरि चिप्लो छ फेरि, त्यो पानीले तातेर जल्यो भने त फेरि जिउ पुरै जान्छ नि त नि।
अब मैले कमाएर अब महिनै पछि पैसा हाल्न नसक्ने अवस्था भएरै हजुरहरूलाई मैले
यता आउनु आमा, यता बस्नु, त्यता पानी छ, त्यो फेरि खुट्टाहरू चिप्लेला, हातहरू चिप्लेला।
चिप्लिँदैन, ठिकै छ।
यता बस्नु, बस्नु, यता बस्नुहोस् ल, बस्नुहोस्, म यता बस्छु ल है। अनि तपाईँको माइत चाहिँ कहाँ पऱ्यो अरे?
मेरो रामेछाप बाबु, रामेछाप, रामेछाप माइती, घर चाहिँ मेरो यहाँ दोलखा जिरी हुने।
रामेछाप है। रामेछापबाट आउनुभयो तपाईँ। कति वर्ष हुँदा बिहे गर्नुभयो आमा तपाईँले?
मैले 22 वर्षमा गरेँ।
22 वर्ष हुँदा बिहे गर्नुभयो।
हजुर
श्रीमान पिउनुहुन्छ, रक्सी पिउनुहुन्छ या पहिला पिउनुहुन्थ्यो होइन?
हजुर, पिउनु हुने रहेछ, अब थाहा भएन पहिला, टाढाको पल्ला मागेरै बुवा मम्मीले दिने, राडी आमाले, बुवा त बेलामा बित्नु भएको, राडी आमाले मागेरै बिहा गरेर दिएको हो। अब त्यस्तो आनी बानी अब थाहा भएन टाढाको होइन, देखि जानी भएन। अहिले पो फोनले हलो भन चिनजान भएर पहिले उस हुन्छ, त्यतिखेर फोनको चलन थिएन।
हजुर।
अब आमा बाउले जे भने त्यही मान्नुपर्ने कुरा हुन्थ्यो होइन। अनि मम्मीले दिनुभयो, बिहे गरियो, भरे लास्टमा गर्दै जाँदा त्यस्तै भयो। अनि मेरो ठुलो बाबु 7 महिनाको पेटमा हुँदा म अति नै भएर बस्नै नसकेर माइत गएर माइतमै जन्मेर 4 वर्षको बनाएर फेरि लिएर आएको। अब मेरो बानी सुधार्छु, म त्यस्तो गर्दिनँ भनेर लिएर आयो, फेरि त्यस्तै भयो। विदेश पठायो, मलेसिया पठायो, मलेसिया नि 1 रुपियाँ कमाइ नगरी त्यतिकै आएर अनि खालि पिउने लडेर अनि खुट्टा खुस्काएर यो गेडी खुस्काएर स्टेल हालेको छ।
एकछिन बन्द गर्नु मिल्छ दिदी? सानो पारिदिनु न बरु, सानो पारिदिनु भयो भने नि।
हुन्छ,
हजुर, यति सानो राखिदिनु, सानो राखिदिनु भयो भने नि, त्यसको आवाज धेरै आयो कि।
होस्, बन्द गरिदिन्छु। अनि घरमा हजुर, अनि घरमा आएपछि अब धेरै मलेसिया ठाउँमा नि अब त्यही अरे सबै पाउँछ अरे होइन। अनि खाने, अब कमाइ समाइ छैन, गएको ऋण पनि तिर्नु भएन।
हजुर।
अनि त्यत्तिकै आउनुभयो, आएर घरतिर अब रक्सी खाने, घरमा काम नगर्ने, लफङ्गा हिँड्ने, घरमा आउने डाङडाङ र डुङडुङ। मेरो यो बच्चाहरू हुर्काउनलाई मलाई कति गाह्रो भयो हेर्नुहोस्, बास नपाउने, पकाएर खाना राम्रोसँग नपाउने, रात रात बच्चाहरू च्यापेर जङ्गलमा ओढारमा पनि बसेँ मैले होइन।
हजुर।
त्यो ढोडको लिङ्गाभित्र नि, हाम्रो गाउँमा त ढोडको मकैको ढोड लिङ्गा हाल्छ नि, त्यहाँभित्र नि बसेर बच्चाहरू नि ज्यान जोगाएँ होइन त्यस्तो।
कुट्थ्यो श्रीमानले?
हजुर, अनि धेरै कुट्ने पिट्ने, अब ढाङढाङ ढुङढुङ गर्ने, घरमा बस्नै नदिने नि।
कुट्थ्यो श्रीमानले?
अनि अति भएर हुँदा हुँदा खप्दा खप्दा अति नै भयो। त्यहाँबाट अहिले बाबु पनि त्यस्तो भयो, दुईवटा बाबुहरू नि घटना भयो होइन। अनि आफू पनि रोगी भयो, मलाई कोदालोले हानेर यो 4वटा हो, दुईवटा हजुर, दुईवटा स्वर्गीय भयो, एउटा भिरबाट लडेर बित्यो, अचानक घटना भयो, 7 क्लास पढ्दै थियो, 12 वर्षको कान्छो छोरा।
कति तपाईँको 4वटा बच्चा थियो? 4। के गरी बित्यो? हजुर।
एउटा साइलो चाहिँ 6-7 महिनाको सानोमै एकदम अर्जेन्सी नै व्यथा लाएर उपचारै गर्न नपाई गयो।
हजुर।
सानो चाहिँ 7 क्लास पढ्दै थियो, 12 वर्षको। तिहारको बेला आफ्नो चेलीबेटी छैनन्, मेरो दाईको छोरीले माइती गाउँमै टिका लाउँथे, अनि टिका लाउन गएको, टिका भोलिपल्ट बच्चा बच्चा वनतिर बाख्रा हेर्नु गएछन्। अनि सल्लो घारीबाट त्यो चप्पल, अब चिप्लो चप्पल, सल्लोको चिप्लो हुन्छ नि त, अब भूकम्पले गएको पहिरो होइन, चप्पल चिप्ले चाहिँ सुई यस्तो दिमागमै परेछ, पानी पिउनै नपायो होइन।
चिप्लो चप्लो, सल्लोमा चिप्ल्यो होला।
त्यस्तो भएको 7 क्लास पढ्दै थियो, 12 वर्ष।
ठोकिएर
हजुर, अहिले 5 वर्ष भयो।
दुईवटा बच्चा तपाईँको आँखै अगाडि बित्यो। तपाईँले 4वटा जन्माउनु भयो।
5 वर्ष भयो। हजुर,
4वटामा दुईवटा, अब तपाईँ एउटा छोरा अहिले रिहेबिलिटेसनमा छ, एउटा छोरा तपाईँको इन्डियातिर छ।
इन्डियातिर छ। हजुर, इन्डियातिर छ।
इन्डिया गएको छोरालाई नभेटेको, फोन नगरेको कति भयो?
भयो नि बाबु, 24 महिना चाहन्छन् भयो, भइसक्यो
24 महिना जान्छु भयो, भनेपछि 2 वर्ष बढी नै भयो।
भइसक्यो। अब के
छोराले फोन गरेन कहिलेकाहीँ?
छैन, उहाँ गएर चाहिँ एकचोटि पुगेपछि म पुगेँ भनेर फोन गरेको थियो, त्यहाँदेखि सम्पर्क छैन।
त्यहाँसँग सम्पर्क भएन। याद कतिको आउँछ छोराको आमा?
अब आउँछन् बाबु, आएर के गर्नु, आफ्नो छोरछोरीको याद आउँदैन होला त, कति पीडा छ नि, के गर्नु, दुःख गरेर हुर्काएको छोरछोरी मरेर बाँचेको त्यति धेरै पीडा छ नि।
याद त आउँछ।
अब याद आएर के गर्नु, अब फोन कन्ट्याक्ट छैन, अब नेपालको भए पो इन्डियाको अब आफूलाई नम्बर थाहा छैन, कसरी अब कहाँ खोज्ने
छोरालाई आऊ भेट्न मन छ भन्न मन छ कि छैन? छोरालाई कति भेट्न मन लाग्यो होला नि त तपाईँलाई?
होला नि, अब छ नि।
के भन्न मन छ यसो भन्नु न, यो भिडियो यदि केही गरी छोरासम्म पुग्यो भने के भन्न मन छ छोरालाई?
छोरालाई के भन्नु, अब यत्रो बेलासम्म मलाई फोन नगर्ने, मैले पीडा बोक्नुपर्ने भन्ने नि, के गर्नु
चित्त दुखाइ त छ नि।
छ।
बिहे गरेको छोरा हो कि नगरेको?
गरेको छैन बाबु।
कति वर्षको छोरा चाहिँ?
अस्ति असोजले 23 पुगेर 24 लाग्यो।
23 पुगेर 24 लाग्यो।
हजुर,
श्रीमानको आँखा छैन, आँखा फुट्यो।
एउटा आँखा काना छ, कान दुइटै सुन्नुहुन्न, अनि खुट्टो पनि गेडी खुस्काएर स्टिल हालेको छ।
हजुर हजुर।
हिँड्न सक्नुहुन्छ?
हिँड्न त खाल्चाङ खुल्चुङ गर्दै हिँड्ने खाने त्यही त हो नि।
रक्सी खाने हिँड्ने। के भएको थियो उहाँ लड्नु भएको? रक्सी खाएरै लड्नु भएको?
रक्सी खाएरै यस्तो अब हामी त मध्यराति सुतेको मान्छे होइन, भूकम्प आएको कटेज चाहिँ यस्तो डिलमै बनाएको थियो, ढोका लात्ता हान्नु भएछ, उछिटेर तलतिर खाल्टोतिर फेरि आफै लात्ती हान्दाखेरि उछिटेर साँघुरो डिलमा अल्को थियो कि डिल पनि, अनि मुनिबाट चाहिँ बाटो थियो, बाटोमा चाहिँ ढुङ्गा थियो क्या, ठुलो ढुङ्गा थियो, उछिटेर गएर त्यही ढुङ्गामा बजाएर क्या ढोका लात्ती हान्दाखेरि त्यस्तो भएको।
हजुर। आफैले लात्ती हानेर आफै तलतिर। आहा। ए बिचरा। हजुर। तपाईँको आमा चाहिँ कति उमेरमा बित्नु भयो?
हजुर, मेरो मम्मी बितेको 12 वर्ष भयो।
आमा? हजुर। तपाईँ 12 वर्ष हुँदा। बा जिउँदै हुनुहुन्छ कि बितिसक्नु?
बा त झन् म 10 वर्षको हुँदै बित्नु भएको सानोमा।
बित्नु भयो।
हजुर
तपाईँलाई दिनुभएको चाहिँ तपाईँको आमाले नि?
हजुर, दिनुभएको छ, आमाले दिनुभएको।
आमाले दिनुभयो होइन?
बुवा खस्नुभयो, म 10 सालको हुँदै बुवा बित्नुभयो। मेरो कान्छो भाइ 5 वर्षको, म 10 वर्षको थियो। अनि बुवा बित्नुभयो, अनि पछि मेरो मम्मीले बिहा गरेर दियो।
ए हजुर। आमा 22 वर्षसम्म जिउँदै हुनुहुन्थ्यो कि?
जिउँदै हुनुहुन्थ्यो, जिउँदै हुनुहुन्थ्यो।
जिउँदै हुनुहुन्थ्यो होइन?
अहिले मेरो बिहा गरेको अब 25-26 वर्ष भयो होइन, मम्मी बितेको 12 वर्ष भयो।
हजुर।
अब माघमा 12 पुगेर 13 लाग्छ।
ए जानुभयो कि भएन माइत?
गएँ नि, आमाको काममा गएँ, वर्ष दिनमा गयो।
जानुभयो। अब तपाईँ एउटा छोरी, दाजुभाइ छन् कि छैनन्?
दिदी हुनुहुन्छ एकजना, उता ललितपुर जिल्ला टाढा हुनुहुन्छ।
ललितपुरतिर हुनुहुन्छ।
हजुर
तपाईँ यसरी हिँडिराख्दाखेरि तपाईँको छोराले तपाईँलाई यसरी दुःख दिइराख्दाखेरि जुन दुःख तपाईँले पाउनु भएको छ, जुन पीडा तपाईँले पाउनु भएको छ, जुन खालको तनावमा तपाईँ हिँडिरहनु भएको थियो, अब तपाईँको हातमा त घाउहरू पनि छ भन्नुभएको थियो छोराले खुकुरीले हानेर।
हजुर, छ नि, यहाँ काटेको छ, दागै छ। यहाँ कुकरले हानेर कति 4-5 घन्टा त बिहोस भयो। पछि कसरी होसमा आएछ र अनि पानी पनि रहन्छ, पानी लिएर खाएँ। अलिअलि कति पिरा खप्यो खप्यो, कति हान्यो हान्यो हान्न त।
आफ्नै छोराले आफैलाई हान्यो, कान्छोले हानेको?
हजुर, कान्छै भन्नु नभए कान्छो त बितेको माइला हो, माइलो हो, अनि कान्छै भन्ने गरेको छ।
कान्छो छोरा होइन? माइला हो ऊ चाहिँ। के कारणले चाहिँ ऊ चाहिँ कसरी कुलतमा लाग्यो अलिकति बताउनुहोस् होला तपाईँको।
अब
छोराको नाम के भन्नु? आशिष भन्नुभयो?
सुभाष सुभाष बस्नेत।
सुभाष। ए हजुर।
अब सानो हुन्जेल त पढायो बढायो हुर्कायो, अलिक ठुलो भएपछि अब साथीहरूसँग त्यस्तै, अब त्यस्तै सङ्गतले त्यहाँबाट साथीहरूसँग पढ्दा पढ्दै निस्सेर 18 महिना सम्पर्क भिन्न भयो।
हजुर।
यो लकडाउनभन्दा अगाडि 18 महिना सम्पर्क भिन्न हुँदाखेरि अनि बल्ल लकडाउनमा निस्सेको हो। लकडाउनमा निस्किँदाखेरि त्यस्तो भएर निस्कियो हेर्नुहोस्। अनि कति अब उपचार लायो, धामी झाँक्री लायो, भूत प्रेत भन्छन् गाउँमा त, अनि देउता बिग्रेको भन्छन्, के कुल आउने वायु आउने के के भन्छन्, दुनियाँ धामी झाँक्री लगायो, केही सिपत्ता कसैले पनि व्यथा पत्ता लगाएन। यहाँ लिएर पनि यो प्रकाश भुजेल भन्नेले मेरो 30,000 रुपियाँ यताउति गरेर ऋण सिन गरेर 30,000 रुपियाँ अचानक खायो, एउटा व्यथा पत्ता लगाएन। त्यहाँबाट लास्टमा सबैले पाटन हस्पिटल लैजा भन्यो, अनि पाटन हस्पिटल लगेपछि पाटनको औषधिले चाहिँ अलिअलि काम गरे हो। अनि हुँदै थियो, अलि ठिकै हुँदै थियो, हुँदै थियो, औषधि ठिक भएपछि अलिक ठिक हुने, औषधि छुट्याइदिने, औषधि छुट्याएपछि अहिले हस्पिटल जान नमान्ने, फेरि जबरजस्ती कुरै गर्नु नआउने। कतिचोटि गाडीमा मान्छे बोलाएर गाडीमा बाँधेर हालेर नि पुऱ्याएँ हेर्नुहोस् है। इमर्जेन्सी भर्ना नि गरेँ, कसरी गरेँ होला त मलाई मात्रै थाहा होला हेर्नुहोस्। अनि त्यसो हुँदा हुँदा अहिले त झन् अब टेर्दै टेरेन, औषधि खानै नमान्ने, जानै नमान्ने। अब आफूले लिएर दिने भए पो मेडिकलमा दिँदै दिँदैन औषधि, आफू गएर नि हस्पिटलमा त्यो औषधि नै दिँदैन त कसो गर्ने? जाउँ भने औषधिको कुरा गर्नै हुँदैन, आइहाल्ने हो डाइरेक्ट, जे पायो त्यसले जात छोड्ने।
कुटिहाल्ने।
हजुर, बोल्नै नहुने।
मुड्की मुड्कीले हान्थ्यो छोराले?
हजुर,
मुड्की मुड्कीले हान्थ्यो? मुड्कीले नै हान्थ्यो?
ए हातले यस्तो सामान छुरी चक्कु जे भेट्यो त्यसैले झट्टी फाल्ने।
कति ठाउँमा घाउ बनायो तपाईँको छोराले?
हजुर, तनाव कति।
मुखमा त धेरै घाउ छ नि तपाईँको। माइलो छोराले कुट्यो होइन त?
अनि अति भएर दिक्क भएर मेरो उपाय केही छैन, अब कसो गर्ने? आफ्नो गाउँपट्टिको अब देवर जेठाजुहरू पनि छैनन्, कोही पनि छैनन्। अब माइतीपट्टिको हेर्नुहोस्, माइतीपट्टि नै अब 2 दाइ एकजना भाइ मलेसियामा 12 वर्ष भयो, त्यो पनि घरै फर्केको छैन। त्यसको नि अब कुन मतीले बस्यो थाहा छैन।
अब तपाईँ एक्लै हुनुहुन्छ अहिले?
अहिले एक्लै एकजना दाइ हुनुहुन्छ, बिचरा दाइ नि बिमारी, भाउजू नि बिमारी, दिनकै उपचार गर्दाका हैरान छ। एकजना दाइ जेठो दाइ अस्ति माघमा बित्नुभयो हेर्नुहोस्।
हजुर।
अनि तनावै तनाव।
अब तपाईँलाई पनि अलिकति सुरक्षाको जरुरी छ आमा होइन?
हजुर
हजुरले खाता खोल्न आउँछ कि आउँदैन? ब्याङ्कमा गएर मेरो खाता खोलिदिनु भनेर नागरिकता लिएर जानु, अनि मलाई फोन गर्नु, म खातामा केही रकम हालिदिइरहन्छु है।
हजुर
र तपाईँको हातमा दियो भने फेरि कता कता के के खर्च भइरहन्छ, तपाईँको सुरक्षाको लागि पनि थोरै राख्नुहोस् होइन।
हजुर।
छोराको लागि उपचारको लागि तपाईँ टेन्सन नलिनुहोस्, मैले भनेको कुरा मैले पुरा गरिदिएको छु है। छोरा सुध्रे पनि नसुध्रे पनि उसलाई समय छौन्जेलसम्म राख्ने भनेर मैले त्यहाँ सुधार केन्द्रमै लगेको होइन।
हजुर।
र उसलाई राम्रो होस्, भगवान्ले उसलाई साथ दिनुभएको होस्। पहिला त राम्रो थियो होला नि त, नपिउँदा नखाँदा।
पहिला त राम्रो थियो नि, खासै जाँड रक्सी खाने त होइन, यही गाँजा भाङ ट्याब्लेट चरेस। अब सङ्गतले अहिले त्यही सारा दुनियाँको छोरछोरी त्यस्तै भएर बिग्रियो, त्यहीबाटै बिग्रियो। छ्याङ रक्सी चाहिँ खाँदैन, छ्याङ रक्सी खाँदैन, यही भाङ धतुरो खाएरै चाहिँ त्यस्तो भइदियो, के गर्ने बाबु।
ए हजुर, तपाईँ यसरी दिउँसोभरि भाँडा माझ्नुहुन्छ, छोराले गाँजा भाङ
अहिले दिउँसोभरि भाँडा माझेर रातितिर गयो, घरमा जाँदा भद्रगोल, अब बोल्यो भने उल्टै मारिदेला भन्ने तरास हेर्नु। यसरी काममा आयो, छोरो घरमा छ, अब ग्यास पो बालेर राखिदिने हो, बा अर्कालाई पो पिटिदिने हो, बा उसलाई पो मारिराख्ने हो होइन। अनि जाँदाखेरि अब आफू काममा छु, मन घरमा छ, के गर्नु, हातले काम गरिरहेको छ, मन जति घरमा छ। रातितिर गयो त्यस्तै बवाल बनाइराख्छ, सबै छरी पुटा च्यात्ने पुटाउने भद्रगोल बनाइराख्छ। बोल्नु पनि हुँदैन, चुप लागि दिनभरि काम गरेर राति गयो भने सँगाल सुँगुल गऱ्यो, भोलि त फेरि त्यस्तै काम नगऱ्यो भने ग्यास नि बाल्नु पऱ्यो, रासिन नि खानु पऱ्यो, भाडा पनि तिर्नु पऱ्यो, हेर्नु कमाएर दिने कोही छैन नि।
यस्तो कुलतमा फँसेका छोराछोरी जति तपाईँले देख्नुहुन्छ नि, तपाईँको मात्रै होइन यो समस्या, घर घरको हरेकको समस्या छ होइन।
अनि कहाँसम्म समस्या। हजुर छ नि हजुर, म मात्रै होइन हरेकै छ।
त्यस्ता छोराछोरीलाई के भन्न मन लाग्छ तपाईँलाई, जसले चाहिँ कुलतमा फसेर अब आमालाई दुःख दिइरहेछन् नि, त्यस्ता छोराछोरीलाई चाहिँ
त्यस्ता छोराछोरीलाई त के गर्नु सर, अब जन्मिनुभन्दा नजन्मेकै बेस हुन्थ्यो, बरु कोखै बाँझो बसेको भए हुने रहेछ, किन यस्तो साउ भएर जन्म्यो भन्ने लाग्छ नि, के गर्नु।
आफूले 10 धारा रगत बगाएर जन्माएको बच्चा आज आफ्नै दुश्मन हुँदाखेरि कति पीडा हुन्छ।
दुश्मन हुँदाखेरि के गर्नु, अतिबाट चारै भएपछि त बरु हुँदै नभएको भए नि बरु जे हुन्थ्यो हुन्थ्यो भन्ने जस्तो लाग्छ नि।
जब मलाई भेट्नुभयो के के परिवर्तन भए जस्तो जिन्दगीमा भएको छ कि छैन आमा हजुरलाई?
मलाई त धेरै आनन्द भइरहेछ बाबु, मलाई सन्तोक भइरहेछ, ढुक्क मेरो जेठो छोरा अगाडि भएको जस्तै भइरहेछ, मलाई शान्ति भइरहेछ।
हजुर, के पऱ्यो भने कल गर्नुहोस् होइन, के पऱ्यो भने कल गर्नुहोस्।
तपाईँ हस्,
अब म पनि 2-4 दिनमा।
धेरै मलाई ढुक्क लागिरहेछ, आनन्द लागिरहेछ धेरै। तपाईँले मेरो लागि धेरै राम्रो गर्नुभयो, मेरो लागि तपाईँले सकेसम्म मलाई गर्नुभयो होइन, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई सबैलाई यस्तै गरेरै तपाईँ धेरै माथि जानुहोला, मेरो आशिक लाग्छन्।
हजुर आमा, हजुरलाई केही पऱ्यो भने भन्नु होला नि, मैले सक्ने मेरो हैसियतले मैले सक्ने जति त म गरिदिन्छु आमा होइन। नसक्ने कुरा त म नि आँट्दिनँ, तर सक्ने कुराहरू भोलिको दिनमा यदि कसै कुनै छोराले हेरेनन् भने मलाई फोन गर्नुहोस्।
तपाईँले भिडियो हालेर अब सबै धेरैले हेरिसक्नु होइन, अब इच्छा हुने मन उनीहरूले अनि उहाँहरूले नि अब मलाई सहयोग गरिसक्नु पनि भइसक्यो होइन, उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु होइन।
हजुर, जे साथ सपोर्ट मिल्यो नि होइन आमा, साथ सपोर्ट मिल्यो, हामी छौँ भन्ने मान्छेहरू पाउनुभयो होला नि त।
हजुर मैले पाएँ बाबु, सबैभन्दा मलाई खुसी लागेको छ धेरै।
अब खुसी हुनुहोस् है।
मलाई यसरी सहयोग गर्ने, म सहयोग गरिदिन्छु भन्ने कोही पनि छैन। आफ्नो गाउँलेहरू अब त्यस्तै छ, अब गाउँले चाहिँ को चाहिँ राम्रो हुन्छ र है, सबै शत्रु ठिक्क पऱ्यो भन्ने त नि त्यस्तै हो, सहयोग गर्ने कोही पनि छैनन् आफन्त नि।
यस अब त खुसी हुनुहोस् है, अब खुसी हुनुहोस्।
धेरै खुसी छ बाबु।
जिन्दगी यस्तो हुन्छ आमा, अँध्यारोपछि उज्यालो दिन आउँछ, पक्का पनि आउँछ होइन।
हजुर
यो जिन्दगीमा जो मान्छे जहाँ पुगे पनि, जति जे भए पनि, जसले जति घृणा गरे पनि होइन, हिजोको मिलेको मान्छे, हिजो माया गरेको मान्छे आजको शत्रु हुन्छ नि, होइन र?
हो
शत्रु किन हुन्छ भन्दा उसको मनमा पाप पैदा भएर। यदि उसले राम्रो मात्रै कुरा हेर्ने भइदिए भए उसको मान्छेको राम्रो कुरा हेर्दैनन् क्या मान्छेले, गल्ती कति गरेको छ भनेर कोट्याउँछन् के, त यो हेर्दा तैँले कति गल्ती गरेका थिइस् भनेर सोध्छन् क्या मान्छेहरूले।
हजुर हजुर
र कसैको पनि गल्ती नकोट्याइदिनु होला। भाइले अब एउटा मानसिक हिसाबमा उसको समस्या भयो हो होइन, उसले अब पिउने खाने उसले उसको बानी थिएन भने कसैले सिकायो खायो त अब उसको गल्ती भयो होइन।
सङ्गतले बिग्रियो हेर्नुहोस्।
अब सङ्गत गर्दाखेरि हरेक छोराछोरीले चाहिँ यो विचार गर्नुपर्छ कि मेरो बा र आमाले कति दुःख गरेका छन्, कति पीडा लिएको छन् भन्ने खालका कुराहरू चाहिँ उनीहरूले सोच्नुपर्छ होइन। र मैले भन्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि भोलिको दिनमा छोरा सुध्रेर आएपछि चाहिँ गाली नगर्नु होला है,
हजुर किन गाली गर्ने, सुध्रेर राम्रो भए त धेरै धेरै राम्रो नि, गरी खाए सुध्रे राम्रो भए गाली गर्ने त कुरै भएन नि बाबु।
अनि उसलाई माया दिनु।
अब यहाँ काम गर्छौँ, यहाँ मलाई काम दिने बहिनीले पनि बोलाउने बहिनीले पनि दिदी सधैँ तपाईँको नजरै किन अँधेरो भइरहेको छ, कोहीसँग हाँसी खुसी हुनुहुन्न पीडा भएको जस्तो भइरहेको छ भन्छन् क्या। आफ्नो मनमा छ नि त बाबु होइन। अब सबैलाई अब एकै नास्ता कहाँ भइरहेको छ भने कोही हाँसी खुसीमा हुनुहुन्छ, कोही अब त्यस्तै दुःख पीडामा हुनुहुन्छ होइन। अनि तपाईँ साह्रै अँधेरो मुख लाउनुहुन्छ, तपाईँलाई घरको साह्रै पीडा छ दिदी भनेर सोध्छ क्या। ए त्यस्तै हो नि भन्छु, के गर्नु, काम गर्नु परिहाल्यो, खानु परिहाल्यो, काम पनि अब रेगुलर पाउनु केही पनि छैन। फाटाफुटा यसो महिना दिनमा 3 दिन 4 दिन काम हुन्छ हेर्नु, त्यति नै हो। छैन ठुलो ठुलो काम गर्न नि नसक्ने। अब यो ढाड पनि भाँचेछ, यो टाउकोबाट पनि धेरै ब्लड गएर भारी बोक्न नि हुँदैन, त्यही भएर भारी सारी बोक्न नि सक्दिनँ।
ए हजुर, पढ्नु चाहिँ भएको छ कि छैन हजुरले?
पढाइ त जिरो जिरो।
जिरो नै हो है।
ऊ बेला अब बाबाआमाको शासन भनौँ न, अब छोरी पढाउनु हुँदैन, छोरी पढाएर के काम भन्नुहुन्थ्यो अरे हाम्रो बुवाले। म 10 वर्षको हुँदा बित्नु भएको। अनि कहाँबाट पढ्ने अब हेर्नु न, अब जग्गा बारी अलिअलि भएको, वस्तु भन, भाउ भन, कुटो भन, कोदालो भन, त्यत्तिकै कटेको।
त्यतिकै गयो है। न तपाईँले श्रीमानको माया पाउनुभयो, न सन्तानको माया पाउनुभयो, माया कसैको पनि पाउनु भएन।
मैले माया मलाई कसैको पनि माया पाइनँ मैले हेर्नुहोस्।
एउटा आमा भएपछि चाहना के हुँदो रहेछ? मेरो सन्तानले मलाई के गरिदियोस् भन्ने चाहना, तपाईँको चाहना चाहिँ के छ हजुर?
मेरो चाहना त अब के गर्नु, अब आफूसँग छैन मलाई त अब धेरै अब दुःख गर्न सक्दिनँ। सानो कत्रा कुत्रुको यसो चियासिया बेचेर यसो आफ्नो ज्यानको लागि कोठा भाडा तिरेर यसो गर्न पाए हुन्थ्यो। ठुलो काम गर्न सक्दिनँ, अब के गर्नु, आफ्नो लगानी गर्न सक्ने क्षमता छैन। अब भात खान त अब धाउ धाउ गाह्रो पर्छ, भाडा नतिरेको 2 महिना भइसक्यो, कामै छैन। धाउ धाउ पर्छ भने अब के गर्ने, कसरी के गर्ने, अर्का घरमा बसेको छ, भाडा कसरी तिर्ने, त्यही पीडा लाग्छ बाबु, अब के गर्ने।
छोराको याद आउँदा के गर्नुहुन्छ एक्लै बस्दाखेरि?
हजुर,
छोराको याद आउँदा एक्लै बस्दा के गर्नुहुन्छ? रोँदै बस्नुहुन्छ?
अब कसलाई के भन्न जाने सोचेर आफै रोयो आफै मन बुझायो भने जस्तो आफै सोच्यो आफै बस्यो, के गर्नु।
यो बेला त तपाईँको इच्छाहरू म पुरा गराइदिन्छु है। र तपाईँको लागि मैले यता बाबुको लागि पनि गरिदिइसकेँ, अब फ्री मैले एरिया पनि मैले मिलाइदिइसकेको छु होइन।
हुन्छ, हवस्। हजुर,
र सकेसम्म तपाईँको जिन्दगी राम्रो होस् है आमा। अनि भाँडा माझ्नु हुँदो रहेछ, मेरो र यो भाँडाको सम्बन्ध पनि धेरै लामो छ है। मैले पनि
2 दिन बाँच्नु छ, अब के गर्नु, वर्ष दिन पछाडि मर्थ्यो भने वर्ष दिन अगाडि नै मर्ने जस्तो बनाइसक्यो पीडाले गर्दा, चिन्ताले गर्दा। हेर्नुहोस्।
अब चिन्ता नलिनुहोस्, अब सहज हुँदैछ तपाईँको जिन्दगीमा होइन। र तपाईँले भिडियो बनाइसकेपछि खुसी त लागेको छ नि तपाईँलाई होइन?
हजुर, मलाई खुसी लागेको छ झन्।
खुसी। ल हुन्छ, ख्याल गर्नु होला आमा। अन्तिममा सबैले तपाईँलाई माया दिनुभएको, साथ दिनुभएको, सपोर्ट दिनुभएको छ, सक्नेले सहयोग गर्नुभएको छ, उहाँहरू सम्पूर्णलाई के भन्न मन छ आमा?
हजुर, उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिएँ, मेरो लागि धेरै सहयोग गर्नुभयो, उहाँहरूलाई धेरै आशिष दिन्छु, आशिष लागोस् भन्न चाहन्छु।
मलाई के भन्ने त अनि?
तपाईँलाई त झन् धेरै नै धेरै धन्यवाद, धेरै मेरो आशिष तपाईँलाई दिन्छु। धेरै तपाईँ ठुलै मान्छे बनेर जानुहोस्, यहाँबाट पनि ठुलै मान्छे बनेर जानुहोस् भन्न चाहन्छु।
हुन्छ आमा, धेरै ख्याल गर्नुहोला। कुनै पनि छोराछोरीले आफ्नो आमा बुवालाई धेरै माया दिनुहोला, पीडा नदिनुहोला भन्दै म नै बिदा माग्न चाहन्छु है त आमा है।
हवस् बाबु, हवस् हवस् बाबु,
हुन्छ, हस्, मेरो आमालाई धेरै माया दिँदै म कृष्ण बिदा माग्न चाहन्छु। हस् त नमस्कार। हस् नमस्ते हजुर, नमस्ते।
हवस् हवस्, नमस्कार।